कुरा एकदमै गम्भीर छ र माहौल एकदमै तातिरहेको छ। सो त्यसै कारणले गर्दाखेरि म लाइभमा आउन बाध्य भएँ। त्यसै पनि हामी लाइभमा निरन्तर उपस्थित भइरहन्छौँ, तर विगत 2-3 दिनदेखि जुन विषयलाई लिएर हामी लाइभमा कुराकानी गरिरहेको छौँ, एक एक गरिकन कुराकानी गर्ने र एक एक गरिकन रिप्लाई गर्ने त्यो समय पनि मसँग छैन। सो सिधै कुराकानीलाई नतन्काउँदै म मुद्दामा एकदम पोइन्टमा आउन चाहन्छु। सो सबको प्यार, सबको नमस्कार दोस्तों। म हिन्दीमा नै कुराकानी गर्नेछु ताकि जति पनि समर्थनहरू हुनुहुन्छ उहाँहरू सबैले बुझ्न सकोस् है। सो एकै मिनट मैले यो एसीलाई बन्द गर्नुपर्ने हुन्छ। म अलिकति नेटवर्कको इस्यु छ, गेटलाई खोल्नुपर्ने जस्तो लाग्यो मलाई र म गेट खोलिदिन्छु। सिर्फ त्यो गेटलाई खोलिदिनुहोस् ल, नेटवर्क अलिक आएन जस्तो लाग्यो मलाई, नेटवर्कको इस्यु जस्तो लाग्यो। सो तपाईँ सम्पूर्णलाई म एकदमै हृदयदेखि नमन अनि welcome गर्न चाहन्छु। सो सबको प्यार, सबको नमस्कार दोस्तों। First of all मैं आप लोगों को तहे दिल से again and again I repeat again, तपाईँहरूले मलाई यति धेरै सपोर्ट गर्नुभएको निमित्त म तपाईँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आप सभी ने इतना सपोर्ट किया, इसके लिए मैं तहे दिल से शुक्रगुजार हूं। और बात सिक्किम में जो केस हुई थी उसके ऊपर मैं बातचीत करने वाला हूं अभी। और मुझे फिलहाल चक्र मगर जी आपको मैं अभी फिलहाल ज्वाइन नहीं कर सकता हूं। मैं पहले अपनी बातों को रखूंगा, फिर उसके बाद हम लोग किसी को ज्वाइन करना होगा तो मैं जरूर उनको ज्वाइन करूंगा, ठीक है। तो सिक्किम में जो प्रॉब्लम हुई थी उसके लिए मैंने सोचा भी नहीं था कि मुझे इस तरीके का सपोर्ट हमारे इंडस्ट्री के लोग मुझे करेंगे और हमारे इंडस्ट्री के लोग इतना ज्यादा मतलब भड़केंगे। एक इंसिडेंट के लिए मैंने सोचा ही नहीं था। आज मुझे पता चला कि कलिनरी, हॉस्पिटैलिटी या होटेलियर में क्या पावर है, क्या दम है। बट बात ये है कि मैं आप लोग से नमन करूंगा, प्लीज मैं परसों ही इस बात को मैं ज्यादा आगे तक लेके नहीं गया हूं। वजह ये है कि देखिए, मैं नहीं चाहता हूं कि किसी ऑफिसर को हम लोग पूरी तरीके से जलील करें, ठीक है। मैं नहीं चाहता हूं, क्योंकि मेरे अंदर वो दिल नहीं है इस तरीके का कि मैं किसी को जलील करूं। गलती हो सकती है, मैंने ऑलरेडी बोला है, ठीक है। बट मुझे लोग कह रहे हैं बात सिर्फ मेरे तक सीमित नहीं रहा है, बात बहुत आगे तक पहुंच चुकी है, बड़े बड़े ऑफिसर लोगों तक पहुंच चुकी है और होटल संघ व्यवसाय तक बात पहुंच चुकी है। तो इसी कारण से मुझे बहुत सारे मेरे चाहने वाले, मेरे फैमिली के लोग और बहुत सारे लोग मुझे कह रहे हैं कि अगर आम पब्लिक इसी तरीके से किसी डिपार्टमेंट के लोगों को अगर हाथ लगाता, इवन गाली देता या जोर से मिसबिहेव करके अगर बात भी करता तो उसे जेल होती, उसे वो लोग इतना मारते पीटते, ठीक है, वो लोग नहीं छोड़ते, तो आपने कैसे छोड़ दिया? इस तरीके का बातें जो है हमारे चाहने वाले लोग और हमारे एसोसिएसन के लोग, हमारे ऑर्गेनाइजेसन के लोग एंड जितने भी हमारे 48 कंट्री में फैले हुए हमारे सोसाइटी के लोग हैं, वो सारे मेरे साथ हैं और वो लोग जवाब मांग रहे हैं कि आप without paper, without documentation, without writing में आपने कैसे उन्हें माफ किया। एक तरफ से देखा जाए तो ये भी राइट ही है जी, क्योंकि डेफिनेटली हर चीज का एक पेपर वर्क होता है। अगर इंसान कोई भी हो, कितना भी पावर में हो, कितना भी कुछ भी हो, अगर गलती इंसान से होती है तो प्रॉपर डॉक्यूमेंटेसन में साइन करके राइटिङ में देके माफी मांगना जरूरी है, ये सबका कहना है। मैं भी इस बात पे एग्री करता हूँ। देखिए, हम लोग दिल से सोचते हैं, भावना से सोचते हैं और किसी के साथ हम खिलवाड़ नहीं करते हैं, ठीक है। मेरी थिंकिङ ये है। तो यही एक वजह थी कि कोई ऑफिसर को हम इस तरीके से जलील करें। बट जब मैं लोगों को जवाब दे रहा हूँ कि ऐसा ऐसा हुआ था वर्चुअली, उन्होंने आके हमारे साथ माफी मांगा, काफी वो गिल्टी थे उस बात के लिए, तो उन्होंने कहा कि नहीं सेफ, ये तो आपने सही नहीं किया, because आपने इस तरीके से आपने बिना लिखे कैसे छोड़ दिया। तो ये सब लोग कह रहे हैं, ठीक है। तो मैं आप लोग से चाहता हूं कि इस बात को ज्यादा आगे बढ़ाना नहीं चाहिए, ठीक है। हम इस चीज को यहीं पे रोक देते हैं और मैं नहीं चाहता हूं कि ये ज़्यादा कंट्रोवर्सी में आए और हमारे वजह से या किसी एक की वजह से जितने भी स्टेट है, सिक्किम है, उसकी बदनामी नहीं होनी चाहिए, ठीक है। क्योंकि मुझे वहाँ के लोगों ने भी मुझे बहुत ज़्यादा सपोर्ट किया है, उधर के मीडिया ने मुझे सपोर्ट किया है, वहाँ के कंटेंट क्रिएटर काफ़ी लोगों ने वीडियो बनाया, मैंने देखा, काफ़ी लोगों ने मेरे साथ दिया है वहाँ पे, और उन्होंने भी कहा है कि ये बात गलत हुई है, बट उन्होंने आके माफ़ी मांगा, आपने माफ़ किया, यही हमारे लिए बड़ी बात है, ठीक है। तो देखिए, अभी एक भाईचारा, एक परिवार वाला जैसा बात भी होता है, ठीक है। तो मैं यही चाहता हूँ कि हम इस चीज़ को ज़्यादा हाईलाइट नहीं करेंगे, ठीक है। जो होना था सो हो गया है। मैं अपने तरफ से इस चीज़ को ज़्यादा नहीं बढ़ाना चाहता हूँ, बट मेरा आज लाइव में आना इसीलिए ज़रूरी था कि एक दो लोगों ने गलत भी बोला है, मुझे पर्सनली कॉल मैसेज करके, वो मैसेज मैं दिखाऊंगा, डेफिनेटली अभी दिखाऊंगा, बट अभी मैं कैसे दिखाऊंगा, दिखाने के लिए सिर्फ मेरो ब्यागबाट ल्यापटप निकाल्नु त, अनि ल्यापटप निकाल्नुहोस्, अनि त्यस पछाडि यहाँनिर वाइफाई छ भने वाइफाईको पासवर्ड माग्नुहोस् त, त्यो म्यासेज देखाउनै पर्छ। सो कुछ कुछ लोगों ने जो है बहुत गंदा गंदा मैसेज किया है, उनको मैं छोड़ूंगा नहीं, उनको तो मैं नंगा करूंगा और यहीं पे नंगा करूंगा और अभी नंगा करूंगा मैं, क्योंकि मैं जितना सीधा हूं उतना टेढ़ा भी हूं मैं, ठीक है। अगर मैं दिल से सोचता हूं, दिल से मैं अगर किसी को माफ कर रहा हूं, दिल से मैं किसी को गलती हो गया बोल के मैं अगर स्किप कर दे रहा हूं, बट इसके अगेंस्ट में जाके कोई अगर मेरे साथ बिना मतलब का बदतमीजी करेगा तो मैं उसको छोड़ूंगा नहीं। ये चाहे मुझे किसी भी लेवल में किसी भी हद तक उतरना पड़े, फिर मैं उनको छोड़ूंगा नहीं, ठीक है। तो अगर आप सोशल साइड में हो, आप कंटेंट क्रिएटर हो, आप कोई भी हो, अगर आप किसी के अगेंस्ट में बोल रहे हो तो सबसे पहले आपके पास सब कुछ होना चाहिए, प्रूव होना चाहिए, ठीक है। आप किस किस वे में आप जाके बात कर रहे हो और किसको आप क्या बोल रहे हो, इसको सोचना समझना बहुत जरूरी है, ठीक है। आप बिना मतलब में, आप लोग बिना सोचे समझे आके किसी के बारे में बात मत करो, ठीक है। मैं डायरेक्ट बता रहा हूँ, क्योंकि धजिया उड़ने में 2 मिनट नहीं लगती है, ठीक है। आपने देख ही लिया होगा ये 2 दिन में क्या हो चुका है, है ना, क्या हो चुका है और क्या हो सकती है। अगर हम कुछ कुछ लोगों ने ना बहुत गलत गलत कमेंट भी किया है, बहुत सारा कमेंट मैं देख रहा हूँ गलत, किसी ने, बहुत सारे लोगों ने गलत भी बोला है, जरूरत से ज्यादा गलत बोला है। तो ऐसे लोगों के लिए देखिए मैं क्या बोलूँ आप लोगों को, ठीक है। आप लोग के साथ अगर ऐसा कुछ हो जाएगा ना तब आप लोग को पता चलेगा। बट हम क्या है ना, हम लोग नेपाली है, हमारे अंदर एक गोरखा का खून बहता है। आज मैं रास्ते से जब जा रहा था ना, तो शायद ही कोई ऐसा लोग थे जिन्होंने मुझे नहीं पहचाना। हर किसी ने मुझे पहचाना, हर कोई बोल रहा है कि आप वही है ना, आपके साथ ऐसा ऐसा हुआ था, गलत हुआ था। छोटा छोटा बच्चा तो मुझे पहचान लिया, ठीक है। तो मैं कहने का कोशिश ये कर रहा हूं कि लोगों को भी पता है कि कौन सही है कौन गलत है, बट हम यहाँ पे उस चीज को लेकर हम ये नहीं कर रहे हैं कि भाई उसको गोली मार देना चाहिए। मेरा तो ये कहना नहीं है। शायद आप लोग कुछ कुछ लोग हैं जिन्होंने वीडियो डाउनलोड करके अपना कंटेंट बना लिया, अलग अलग तरीके का बातें बोल दिया है। बड़े बड़े लोगों ने, बड़े बड़े लोगों ने, बड़े बड़े शेफ लोगों ने, बड़े बड़े दिग्गज मास्टर शेफ लोगों ने मेरा समर्थन किया है। मैं सच में उन लोगों को मैं नमन करता हूं, दोनों हाथ जोड़ के मैं thank you बोलना चाहता हूं। समझदारी में ना कुछ अलग बात है, ठीक है, समझदारी में कुछ अलग बात है। मैं नहीं चाहता हूं कि देखो किसी के साथ गलत हो। मेरा एक ही कहना था, मैं डे वन से बोल रहा हूं, किसी के साथ गलत नहीं होना चाहिए, चाहे वो कोई भी हो, आम पब्लिक हो, डिपार्टमेंट के लोग हो, कोई भी हो, किसी के साथ किसी को गलत करने का कोई अधिकार नहीं है। मेरे साथ जो हुआ था सो हो गया। आगे हमारे होटेलियर के साथ, हमारे टीम के साथ, आम पब्लिक के साथ ऐसा नहीं होना चाहिए। मेरा कहने का मतलब यही था। और जो ऑफिसर लोग आए थे उन्हें भी मैंने यही बोल के उनके साथ मैंने एकदम उनके सामने रह के मैंने उन्हें कहा कि सर आपने जो किया ये तो गलत था ही था, बट मेरा एक ही मांग है कि अब इसके बाद किसी भी होटेलियर के साथ, किसी भी लोगों के साथ गलत नहीं होना चाहिए, ठीक है। क्योंकि वर्दी हम भी पहनते हैं, ऑन ड्यूटी ऑफिसर को अगर आप कुछ भी उल्टा सीधा बोलते हैं तब भी आपको केस लगती है, ठीक है। तब भी आपके साथ आपको जेल तक लेके जाने का उनके पास अथॉरिटी होता है। अगर यूनिफॉर्म के अंदर किसी ऑफिसर के साथ अगर कोई गलत करता है तो। यूनिफॉर्म के साथ तो मैं भी था, है ना, मैं भी था, मेरे साथ जो हुआ है वो नहीं होना चाहिए, ठीक है। किसी भी ऑन ड्यूटी, हम भी पब्लिक सर्वेंट हैं, ठीक है। तो ये सारी बात मैंने ऑलरेडी बोल चुका है, ठीक है। तो इन चीज़ों को हम ज़्यादा आगे नहीं लेके जाएंगे, ये भी मैंने बोल दिया है, ठीक है। और जितने भी सिक्किम के लोगों ने मुझे सपोर्ट किया उसके लिए भी मैंने thank you already बोल दिया है। अगर मेरी वजह से किसी को तकलीफ पहुंची इसके लिए भी मैंने सॉरी बोल दिया है, ठीक है। तो अभी बात क्या हुआ, ये बात जो है बहुत ज़्यादा हाईलाइट हो चुकी है, बहुत ज़्यादा। पैसा र पावरमा नबिक्नु है, बाँकी हाम्रो भन्नु केही छैन भनेर भन्दै हुनुहुन्छ। पैसा र पावरमा बिक्ने मान्छे होइन सेफ सन्तोष है, यति कुरा चाहिँ याद राख्नु होला होइन। तपाईँहरू के चाहनुहुन्छ? यदि तपाईँहरू चाहनुहुन्छ कि यो केसलाई हामीले एकदमै एउटा इन्सानियत नराखिकन होइन, जसले जे गर्यो गर्यो होइन, यदि हामी यो कुरालाई इन्सानियत नराखिकन भावनात्मक रूपमा नसोचेर हामी यो कुरालाई होइन म त यस्तै चाहन्छु, यही गर्नुपर्छ, दोहोरो भिरन्त हुनुपर्छ, रिभेन्ज लिन चाहन्छु भन्ने तपाईँको भावना छ भने तपाईँ भन्नुहोस् के गर्नुपर्छ। ल हामी तपाईँले भनेअनुसार म जान चाहन्छु होइन। तर कुरा त्यस्तो होइन कि कुरा बिक्नेको हुँदैन, कहिलेकाहीँ भावनाको कुरा पनि हुन्छ है। यदि सामनेवालाले बुझेन भने एटलिस्ट हामीले त बुझ्नु पर्यो होइन। मैले भन्नु खोजेको कुरा त्यो हो। र भिडियोलाई अलग अलग प्रकारले तानेर यताउता लिएर होइन, तपाईँले बनाउनु भएको छ, तपाईँले फुल सपोर्ट गर्नु भएको छ, म एकदमै त्यसको लागि ह्याप्पी छु। आगामी दिनमा यस्तो कसैसँग हुन्छ भने म पनि त्यसको लागि एकदमै है म मैदानमा उत्रिन तयार छु, त्यसको लागि जे पनि गर्न सकिन्छ त्यो पनि गर्न म तयार छु। तर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले नकारात्मक कुराहरू नबोलौँ होइन। अनि यदि कसैले भिडियोलाई लिएर भिडियोहरू बनाउँदै हुनुहुन्छ भने पहिला मैले बोलेका कुराहरूलाई राम्रोसँग बुझ्नुहोस्, मैले के भन्न खोजिरहेको छु र के भनिरहेको छु भन्ने कुरालाई बुझिदिनुहोस्, त्यसपछि तपाईँहरूले भिडियो बनाएर हाल्नुहोस् है। एउटा सेफमा कतिको पावर हुन्छ, एउटा कम्युनिटीमा, एउटा एसोसिएसनमा कतिको पावर हुन्छ भन्ने कुराको झलक सम्पूर्ण सिक्किमले देखिसकेको छ। पङ्गा हामी लिन चाहँदैनौँ, कुरा पङ्गाकै हो भनेदेखिलाई फेरि गाह्रो पर्छ होइन। त्यही कारणले गर्दाखेरि मैले आसान भाषामा, आसान रूपमा, आसान तरिकाले यी कुराहरूलाई दुवैतर्फबाट समाप्त भएको भनेर चाहिँ मैले अस्ति हिजो भनिसकेको छु है। म बेसी तन्काउन चाहन्न, मलाई बेसी झै झमेला पनि मन पर्दैन होइन। तर अब कुरा चाहिँ कहाँनिर आइरहेछ भन्दाखेरि दुई चारजनाले मलाई म्यासेज गरेर नकारात्मक कुराहरू भनिराख्नु भएको छ होइन। त्यसको लागि चाहिँ म छोड्नेवाला छैन होइन। किन भन्दाखेरि जब भनिन्छ नि घिउ सोझो औँलाले निक्लिँदैन, त्यसको लागि चाहिँ के गर्नु पर्यो, औँला चाहिँ बङ्गाउनु पर्यो होइन त। नेट चाहिँ चलेको रहेछ चाहिँ, यो कसको, यहीँको हो हुँदो रहेछ, तर यसमा त स्क्यान हुँदैन सेफ।
यहीँको।
ला मेरो पासवर्ड के भयो? applesupport.com password त खुल्दैन त मेरो। ओ ओके ओके ओके, होइन होइन होइन, बिर्सेको होइन।
बिर्सियो त।
त्यो अर्को उसले गर्दाखेरि चाहिँ कतिवटा कुराहरू ए के रहेछ त्यसको यो निकाल्नु मिल्छ हेर्नुहोस् त। ठिकै छ, यसको स्क्रिनसट लगाएर बादमा यो गरौँ लागि भयो, अहिले त्यो नगरौँ। सो
यो त होइन।
त्यही रहेछ। ए यता यो कनेक्ट भएर स्लो भएछ। के छ हेर्नुहोस् त, गङ्गा जमुना।
देखाउनुहोस् त सेफ। ओके, म यो ठिकै छ। गल्ती गरेर ठुलो बन्ने मान्छेहरूलाई छोड्नु पनि हुन्न सेफ, हाम्रो फुल सपोर्ट छ हजुरलाई भनेर भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई है। सो त्यही हो है, कुराहरू धेरै निकै अगाडि बढिरहेको थियो अनि बढी पनि रहेको छ निरन्तर। र मलाई लाग्छ यो किन यस्तो भइरहेछ भन्दाखेरि हामी होटेलियरहरू धेरै नै हेपिएको कारणले गर्दाखेरि यस्तो कुराहरू भएको हो होइन। तर ठिकै छ, एउटा मान्छेबाट भुल भयो, मैले बारम्बार भनिरहेको छु, ती कुराहरूलाई अब हामी कन्टिन्यू नगरौँ होइन। मैले अघि पनि भनिहालेँ, म झमेला गर्न चाहने मान्छे होइन। म हिजो पनि मैले भनेको होइन, मलाई यो कुराहरूबाट कन्ट्रोभर्सीमा आएर मलाई हिरो पनि बन्नु छैन होइन, मलाई कसैको सान्त्वना पनि चाहिएन होइन। तर मैले चाहिँ भन्नु खोजेको कुरा के हो भन्दाखेरि यति नै हो कि तपाईँहरू जसरी एउटा समर्थन देखाउनु भयो, तपाईँहरूले जसरी एउटा साथ सपोर्ट दिनुभयो होइन, यो चाहिन्छ र यो चाहिँदो पनि रहेछ। र यसले गर्दाखेरि धेरै सपोर्ट मलाई भएको छ र आगामी दिनहरूमा पनि हामी यसरी नै हामी होटेलियरको लागि हामी लड्नेछौँ, फाइट गर्नेछौँ, डेफिनेटली गर्नेछौँ। यस्तो कुराहरू माफी हुनै हुँदैन होइन। म पनि यो कुरामा एग्री गर्छु, मैले तपाईँहरूको मन दुखाएँ होला होइन। सेफ सन्तोषले आफैले एक्लै डिसिजन लिनुभयो भनेर पनि धेरैले मलाई भनिराख्नु भएको छ। अब तपाईँहरू आफै सोच्नुहोस् होइन, एउटा बिरानो ठाउँमा होइन, त्यति बेलाको समयमा मसँग कुनै सोच्ने सम्झिने त्यो एउटा हुन्छ नि क्यापेसिटी के हुँदैन कि, जस्तो सुकै मान्छेलाई पनि हुँदैन होइन। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म फेरि पनि म झुटो बोलेर होइन, म कसैलाई पनि म यो गर्नु चाहन्न होइन। म फेरि पनि भन्न चाहन्छु, म अहिले सिक्किममा छैन, म सिक्किमदेखि बाहिर आइसकेको छु, म वेस्ट बङ्गाल पुगिसकेको छु है। मलाई जति सम्झाउँदा पनि म आफूले आफूलाई त्यहाँनिर चाहिँ म राख्न सकिनँ है। मलाई माफ गर्नुहोस् सिक्किम, किन भन्दाखेरि अलिकति म मेन्टली चाहिँ हेरेसमेन्ट भएकै हो। मलाई त्यो कुराहरू मलाई एकदमै मलाई त्यहाँ चाहिँ बस्नु मनै परेन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ म त्यहाँदेखि म निस्केँ है। म आफ्नो डेस्टिनेसन आफ्नो घरसम्म पुगिसकेको छु। र मैले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखिलाई यसरी अब यो कुराहरूलाई धेरै यताउता नगरौँ होइन, अलग अलग प्रकारले तोडमोड गरेर यसलाई अब यो नबनाऊ, मैले यही नै भन्न चाहन्छु। किन भन्दाखेरि म सिक्किमलाई ठेस दिन चाहन्न एकजनाको कारणले गर्दाखेरि। बिहान मलाई एकजना सर भेटिनुभयो, उहाँले मलाई सोध्नुभयो, भाइ तपाईँलाई त मैले हिजो अस्ति फेसबुकमा देखेँ, के हो कस्तो हो भन्दाखेरि उहाँलाई मैले सम्पूर्ण कुरा छर्लङ्ग बताउँदाखेरि छर्लङ्ग बुझाउँदाखेरि चाहिँ उहाँले पनि बुझ्नुभयो, राम्रोसँग बुझ्नुभयो। अनि उहाँले भन्नुभयो यस्तो यस्तो नहुनुपर्ने थियो। इभन उहाँले पनि भन्नुभयो यस्तो चाहिँ नगर्नुपर्ने थियो, उहाँले लेखेर चाहिँ दिनुपर्ने हो भन्ने कुराहरू उहाँहरूले पनि गर्नुभयो। सबैको एउटै कुरा छ कि यो माफीनामा चाहिँ लेखेर दिएको भए चाहिँ छर्लङ्ग हुन्थ्यो भनेर चाहिँ सबैको गुनासो चाहिँ त्यही छ है। सो अब के भन्नु खै म होइन, यति धेरै माया गर्नुहुन्छ सबैजनाले होइन, सब लोग इतना प्यार देते हैं, तो सबका कहना भी मैं ये नहीं बोलूँगा कि वो लोग गलत हैं, ठीक है। भन्दाखेरि मलाई एक दुईजनाले नकारात्मक कुराहरू लेखेर पठाउनु भएको छ होइन भनेर मैले भनेको थिएँ। मेरो त्यति बेला लगइनहरू भइरहेको थिएन। कसैलाई नराम्रो भन्दिनँ मैले, अघि पनि मैले बारम्बार दोहोऱ्याइरहेको छु होइन। मान्छेहरूबाट कहिलेकाहीँ गल्ती हुन्छ है, तर सवाल चाहिँ हाम्रो प्राय हाम्रो सिनियरहरूको हाम्रो टिमको चाहिँ के थियो भन्दाखेरि होइन यो त जस्टिस भएन होइन, एउटा आम पब्लिकले कुनै अफिसरलाई त्यस्तो गरेको भएदेखि ऊ अहिले जेलमा हुन्थ्यो, तर तपाईँले कसरी छोड्नुभयो भन्ने कुराहरू धेरैजनाले गरिराख्नु भएको थियो होइन। त्यो डेफिनेटली यस राइट हो त्यो कुरा होइन।
हामी पनि एउटा वर्दी पहिनेर काम गर्ने मान्छे, तपाईँलाई कसरी हात लगायो भन्ने कुराहरू थुप्रै पब्लिकमा आक्रोश छ। अनि तपाईँको आक्रोश, तपाईँको रिसलाई म एकदमै समर्थन गर्छु। तपाईँ एकदमै आफ्नो जग्गामा सही हुनुहुन्छ। तर एकपटकको लागि है, हामी भावनात्मक रूपमा हामी मानिस हौँ, हामीले यी कुराहरूलाई बुझ्नुपर्छ है। म चाहदिनँ गभर्मेन्टले आएर हाम्रो अगाडि घुँडा टेकोस्, हात जोडोस्, मलाई पनि नराम्रो लाग्छ होइन। त्यही कारणले गर्दाखेरि उहाँहरू आइदिनु भयो, हामीसँग बसेर कुराकानी गरिदिनु भयो, आफूले आफूलाई मबाट गल्ती भएकै हो भनेर उहाँले हात जोडेर माफी माग्दाखेरि म भयङ्कर हुनु भएन होइन। र तपाईँहरूलाई पनि म यही भन्छु, यो कुराहरूलाई हामीले कन्ट्रोभर्सी नगराउँ, धेरै ठुलो नगराउँ। बस हामी यही विषयमा छलफल गर्दै थियौँ कि अब होटेलियरले पनि इज्जतको साथमा काम गर्न पाउनुपर्छ। हामीले त्यो सेतो वर्दी हामीले बजारमा पैसा रुपियाँ दिएर किनेको होइन है। त्यो वर्दी पाउनको लागि हामी 20-22 साल खटिएको छौँ है। मैले त्यो वर्दी पाउनको लागि आज 22 साल भयो इन्डस्ट्रीमा। जो जेन्युन, जो प्रोफेसनल सेफहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ त्यो वर्दीको लागि हामी कति तडपिन्छौँ भनेर। अफिसरहरूले ट्रेनिङ लिनुहुन्छ, पढ्नुहुन्छ, हार्डवर्क गर्नुहुन्छ अनि पास भएर चाहिँ उहाँहरूले वर्दी लगाउनुहुन्छ भने हामी पनि यो फिल्डमा यसरी नै हामीले चाहिँ हार्डवर्क गर्नुपर्ने हुन्छ है। हामी किचनमा हामी कति समय दिइसकेपछि, कति स्ट्रगल गरिसकेपछि, कति भनाइ सुनेर होइन, कति तकलिफ दिन रात नभनिकन मेहनत गरिसकेपछि बल्ल हामीले त्यो शरीरमा एउटा वर्दी लगाउन पाउँछौँ। अनि त्यो वर्दीको रिस्पेक्ट त सबैले गर्नु पर्यो नि होइन, सबैले गर्नु पर्यो। र त्यति नै हो है। अब हामी लाइभलाई म धेरै तन्काउन चाहन्न र यस विषयमा हामी अगाडि कुराकानी पनि गर्ने छैनौँ। मैले आज सर्ट समयको लागि आएर तपाईँहरूलाई कतिजनाले चाहिँ अलिकति कुरालाई सायद नबुझेर होला है, म गल्ती नै गर्नुभयो चाहिँ भन्दैन, किन भन्दाखेरि तपाईँहरूले मेरो सपोर्टमै बोल्नु भएको हो, त्यसको लागि म एकदमै आभारी छु तपाईँहरूप्रति है। तर कहिलेकाहीँ हामीले कतिवटा कुरा नबुझेर डाइरेक्ट कसैलाई पनि हामीले दोष लगाउने होइन। कतिजनाले भन्नुभएको रहेछ पैसा लिएर गएको थियो, अर्को दिन आएर पैसा दियो, यस्तो त्यस्तो भने अफवाह चाहिँ प्लिज नफैलाउनुहोस् है। मेरो पीडालाई तपाईँहरूले मजाक नबनाइदिनु होला, म त्यही नै भन्न चाहन्छु। मलाई कसैसँग केही गुनासो छैन है। जति पनि जहाँ पनि बस्नुहुने नेपालीहरू हुनुहुन्छ, मेरो लागि मेरो परिवार हो है, सबैजना मेरो परिवार हुनुहुन्छ। अनि मेरो परिवारको बारेमा, हाम्रो परिवारको बारेमा हामीले एकअर्काले कुरा नगरौँ है, त्यही नै भन्न चाहन्छु। र यति नै हो अहिलेको लागि भने। र मैले त्यो म्यासेज म देखाउन प्रयास गरिरहेको थिएँ, तर यति धेरै म्यासेज आएको छ कि कहाँनिर स्क्रोल भइसक्यो त्यो यहाँनिर देखिरहेको छैन। अनि कुरा चाहिँ के भयो भन्दाखेरि म यो विषयलाई लिएर ए अँ आयो आयो आयो। यहाँको नाम चाहिँ के हो भने यहाँलाई चाहिँ मैले देखाउनै पर्ने हुन्छ। यहाँको प्रोफाइल पनि म देखाउँछु। यहाँले चाहिँ मलाई के लेख्नु भएको रहेछ भने नाम चाहिँ यहाँ चाहिँ एक्चुली यतैको व्यक्ति हुन्, इन्डियन हुनुहुन्छ है। उहाँले चाहिँ के लेख्नु भएको छ भने नाम चाहिँ विराज देवनारायण मिश्रा। उहाँ चाहिँ लास्ट विक हाम्रो 31 तारिक, 31 मेमा चाहिँ उहाँहरू हाम्रो प्रोपर्टीमा आउनु भएको थियो है। उहाँले म्यासेज नगरेको भएदेखिलाई मैले यो कुरालाई अगाडि गर्ने थिएन। उहाँले चाहिँ लेख्नुभएछ, "Chef, did you remember 31 May issues? You were the one to raise hand on use. Now you are getting what you deserve. That's karma" भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँले भन्नु खोज्नु भएको चाहिँ तपाईँले जस्तो गर्नुभएको थियो त्यस्तै तपाईँले भोग्नु भएको छ, यो चाहिँ कर्मा हो, त्यति बेला तपाईँले हामीलाई हातपात गर्नुभयो भनेर यसरी भन्दै हुनुहुन्छ। Actually he is the wrong है, हातपात। अनि त्यो सँगसँगै मैले धेरै कुराहरू उहाँलाई म्यासेजमा रिप्लाई गरेको छु होइन। अनि उहाँको अरू म्यासेजहरू पनि यहाँनिर आएको रहेछ। अब यो केसलाई अब उहाँले सायद तन्काउन खोज्नु भएको होला। उहाँलाई सायद अलिकति हाइलाइट नै हुनु छ भने म डेफिनेटली यसलाई हाइलाइट गर्छु। उहाँले "भाइ, हम पे करने गए थे कि छोड़ो, अब रुकना ही नहीं, पे करो निकलो, हम लोग खुद जा रहे थे वहाँ। मैंने बस इतना बोला, मैम, अगर आपका प्रॉपर्टी ऑलरेडी बुकेड है तो प्लीज ओभर बुकिङ मत करो, मत करो।
कहाँ गयो, ओभर बुकिङ मत उठाइए, आपका food was good, service also good, but थोड़े से के लिए मूड स्पोइल हो जाता है। ओके, सी साइड 2 रुपया होता नहीं है, 2 लाख का फैसिलिटी चाहिए। ओके, तब हमें गुस्सा आ गया, हम भी खुद रोड छाप तो नहीं है। ओके, यो गेस्टले लेख्नु भएको रहेछ होइन। अब एक्चुली म्याटर चाहिँ यहाँनिर के के भयो, कस्तो भयो, मलाई पूर्ण रूपमा जानकारी छैन। तर यहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि अलिकति म भन्न चाहन्छु, त्यहाँनिर हाम्रो दुईवटा इभेन्ट हुँदै थियो अनि नेपालतिरबाट चाहिँ मैले लाइभ पनि गरेको थिएँ। सुब्बाहरूको चाहिँ एउटा केही एसोसिएसन केही त थियो, जस्तो हाम्रो इन्टरनेसनल नेपाली सेफ सोसाइटीको प्रोग्राम हुन्छ, त्यसरी नै सुब्बा जातिको चाहिँ केही त गोत्रली केही समथिङ केही त उहाँको टाइटल थियो, मैले बिर्सेँ, I'm really sorry. अनि त्यो बिचमा चाहिँ स्विमिङ पुलमा चाहिँ हाम्रो एउटा म्युजिक सिस्टम लागेको छ। अनि हाम्रोमा दुईवटा म्युजिक सिस्टम छ, एउटा माथि जसले केरोकेहरू गर्नुहुन्छ अनि एउटा चाहिँ फिक्स हुन्छ। अनि उहाँहरू चाहिँ स्विमिङ पुलमा डान्स गर्दै हुनुहुन्थ्यो अनि उहाँ आफैले आफ्नो मोबाइलबाट चाहिँ गीतहरू प्ले गरिराख्नु भएको थियो। अनि गेस्टलाई चाहिँ म आफै गएर सर 5 मिनटको एउटा कल्चरल प्रोग्राम चाहिँ उहाँहरूले गर्नुको लागि चाहिँ हामीलाई यो सिस्टम माग्नुभयो है। अनि मैले गएर चाहिँ उहाँलाई भने, सर 5 मिनट चाहिँ तपाईँले अर्को एउटा गीत चाहिँ प्ले गरिदिनु पर्यो, हाम्रो यहाँनिर कल्चरल प्रोग्राम हुँदैछ, त्यो प्रोग्रामको लागि मैले 10 मिनट चाहिँ तपाईँहरूसँग मैले लिन चाहेँ, 5 मिनटको मात्रै गीत हो, 10 मिनट तपाईँले मलाई दिनु पर्यो भन्दाखेरि उहाँ चाहिँ अलिकति अनकम्फर्टेबल हुनुभयो है। उहाँले भन्नुभयो, ए उहाँहरू मात्रै गेस्ट हुनुहुँदो रहेछ, हामी चाहिँ होइन भनेर भन्नुभयो। भन्दाखेरि मैले भने, होइन सर, त्यस्तो केही पनि होइन है, मैले हात जोडेरै मलाई 10 मिनट मात्रै दिनुहोस्, 10 मिनटपछि मैले तपाईँलाई फेरि तपाईँहरूले इन्जोय गर्नुहोस्, म तपाईँहरूलाई नै दिनेछु यो सिस्टम भनेर भनिसके पछाडि मैले 10 मिनट समय लिएर उहाँहरू अलिकति रिसाउनु भयो जस्तो गर्नुभयो, फेस हेरेरै थाहा हुन्छ होइन, फेसको एक्सप्रेसले। अनि त्यस पछाडि उहाँहरू ग्रुपमा हुनुहुन्थ्यो, इभन फ्यामिलीसँग पनि हुनुहुन्थ्यो। अनि त्यस पछाडि म एकदमै बिजी थिएँ। अनि गीतहरू बज्यो, बच्चाहरूले त्यहाँनिर सानो सानो बच्चाहरूले 5 वर्ष, 10 वर्ष, 13 वर्ष, 14 वर्षको बच्चाहरूले आफ्नो कल्चरल प्रोग्रामहरू गर्नुभयो। एकदमै मिठो आफ्नो मातृभाषामा, आफ्नो मातृ गीतहरूमा उहाँहरूले डान्स गर्नुभयो। अनि त्यस पछाडि अझै एउटा गीत चाहिँ उहाँले प्ले गर्न माग्दाखेरि चाहिँ त्यहाँनिर सायद केही इस्यु भयो होइन। म आफ्नै धुनमा बिजी थिएँ। अनि काउन्टरमा चाहिँ उहाँहरू गएर मिसबिहेभ गर्नुभयो, के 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 भन्नुभयो, झगडा जस्तो गर्नुभयो भनेर चाहिँ त्यहाँ हातापाई नै लगभग हुन खोजेको रहेछ है। अनि त्यस्तो भिडमा, त्यस्तो माहौलमा तपाईँले जसलाई पनि रोक्नुहुन्छ, जसलाई पनि तपाईँले रोक्नुहुन्छ, अनि त्यो विषयलाई चाहिँ उहाँले चाहिँ एउटा इस्यु बनाएर चाहिँ तिमीहरूले हामीलाई धक्का दियौ, यस्तो दियौ भनेर चाहिँ उहाँले म्यासेज गरेर चाहिँ त्यसरी गर्नुभएको रहेछ। कमेन्टमा पनि दुई चारवटा थुप्रै कमेन्ट्सहरू आइरहेको थियो, जसलाई मैले स्क्रिनसट गरेर राखिरहेको छु होइन। अब अन्तिममा जाँदा जाँदै म के भन्न चाहन्छु भने, उहाँहरू आफैले पनि हामी पनि होटेलियर हो भनेर भन्दै हुनुहुन्थ्यो। एउटा होटेलियरले अर्को होटेलियरको भावनालाई बुझ्नु भएन। त्यहाँनिर जो कोहीले पनि पब्लिकको बिचमा लडाइँ झगडा गर्नुहुन्छ भने रेपुटेसन स्वयं आफैको खराब हुने हो, अरूको होइन है। यति कुरा चाहिँ याद राख्नु होला। त्यही माथि खाएर पिएर झगडा झाम्टी गर्नु भनेको आफ्नो इज्जतलाई माटोमा मिलाउनु बराबर नै हो क्या। खानुहोस्, पिउनुहोस्, इन्जोय गर्नुहोस्, सानो सानो कुराहरूको लागि झगडा झाम्टी नगर्नुहोस्, अरू कसैलाई हातपात नगर्नुहोस्, मिसबिहेभ नगर्नुहोस्, म यति नै भन्न चाहन्छु है। सो कहिलेकाहीँ भनाइ र बुझाइमा पनि गलत हुनसक्छ, तर त्यसको मतलब हामीले सिन क्रिएटेड गर्ने होइन कि सिन बनाउने होइन। आफूलाई र अरूको प्रपर्टीलाई ड्यामेज गर्ने काम चाहिँ नगरौँ। गेस्ट बनेर आइसकेपछि पाहुनाको रूपमा नै हामीले त्यहाँनिर रहेर जसरी उहाँहरूले सत्कार गर्नुहुन्छ, हामीले सत्कार गर्छौँ, त्यसरी नै सम्मानका साथ फर्किन पाउनु नै है एकदमै खुसीको कुरा हो। कहीँ कतैबाट बेइज्जती भएर झै झगडा गरेर होइन, फर्किनु चाहिँ राम्रो होइन भन्छु म। अनि हामीले धेरै त्यहाँनिर रिक्वेस्ट गर्दाखेरि, सम्झाइ बुझाइ गर्दाखेरि इभन त्यहाँनिर कतिजना हाम्रो लेडिज स्टाफहरूलाई पनि हात लागेको छ। हामीले तपाईँहरूलाई केही पनि भनेनौँ, होइन। हामीले सोच्छौँ चलो केही छैन, गेस्टहरू हो भनेर हामीले हरेक कुराहरूलाई माफ गर्ने गर्छौँ, होइन। तर यस्तो कुराहरूलाई तपाईँहरूले यसरी नभन्नुहोस्। तपाईँहरूले यहाँनिर मजा लिएको जस्तो लाग्यो मलाई, यो कुरा एकदमै चित्त बुझेन। मैले तपाईँलाई राम्रो रिप्लाई दिएको छु, होइन। यो ओभरअल हामी सबै एउटा मान्छे हो, हामी सबैभित्र एउटा भावना छ। अनि तपाईँ आफ्नो स्वार्थ र आफ्नो कामको लागि अरूलाई ठेस पुग्ने कामहरू चाहिँ नगर्नुहोस् है। त्यही नै भन्न चाहन्छु म। अनि तपाईँको भिडियोहरू पनि हामीसँग छ है। तपाईँले जुन प्रकारले त्यहाँनिर बिहेभियर गर्नुभएको छ, तपाईँ के चाहनुहुन्छ हामी त्यो भिडियो सोसल साइटमा हालौँ, सोसल साइटमा अपलोड गरौँ? त्यो सबुत देखाउनको लागि सोसल साइटमै हाल्ने भने म आफ्नो पेजबाट हालिदिन्छु, हुँदैन? तपाईँहरूको असली रूप चाहिँ कस्तो थियो त्यति बेला भन्ने कुरा यदि तपाईँ चाहनुहुन्छ भने मिस विराज देव नारायण मिश्राजी, यदि तपाईँ चाहनुहुन्छ भने, होइन, तपाईँले अब पक्कै पनि भिडियो देखेरै तपाईँले म्यासेज गर्नुभएको, होइन। अब तपाईँले यो पनि भिडियो पक्कै पनि देख्नुहुन्छ होला, होइन। तपाईँ चाहनुहुन्छ भने तपाईँहरूको त्यो दिनको रूप कस्तो थियो म मेरो साइडबाट अपलोड गरिदिनेछु है। बाँकी मैले लाइभलाई धेरै तन्काइनँ। फेरि पनि जाँदा जाँदै तपाईँहरू सम्पूर्णलाई यो गोधुली साँझको शुभारम्भमा न्यानो अभिवादन अनि गुड इभिनिङ टक्र्याउन चाहन्छु। सँगसँगै तपाईँहरू जतिले पनि मलाई साथ सपोर्ट दिनुभयो, आफ्नो छोरा, आफ्नो दाजु, आफ्नो भाइ, होइन, आफ्नो मित्र सम्झेर मलाई साथ दिनुभयो, त्यसको लागि म मेरो हृदयको अन्तस्करणदेखि तपाईँलाई नमन टक्र्याउन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामी सबै एकअर्कालाई समर्थन गरेर होटेलियरलाई कहिले पनि होच्याउने काम नगरौँ, एकअर्कालाई साथ सपोर्ट गरौँ। Not only hotelier, तपाईँको छिमेकी, तपाईँको गाउँ, तपाईँको समाज है लाई मिलाएर राख्नुहोस्। तपाईँको राज्य बन्छ, तपाईँको राज्य बनेपछि सारा देश बन्छ क्या है। मेरो विचारधाराले त्यति नै सोच्न भ्याउँछ है। बाँकी तपाईँहरूको विचारधारणा हो, आफ्नो सोच विचारलाई सकारात्मक राख्नुहोस्, यही नै भन्न चाहन्छु। र तपाईँहरूको साथ र सपोर्टको लागि धन्यवाद दिँदै मबाट यदि कुनै भुलचुक बोलाइ भएको छ भने, मबाट कुनै गल्तीहरू भएको छ भने मलाई पनि क्षमा गर्नुहोला। म पनि मान्छे हुँ, मबाट पनि कतिवटा कुराहरू हुनसक्छ होला। तर कसैलाई दोस्याउनुभन्दा अगाडि हामीले है राम्रोसँग पढेर, सुनेर, बुझेर मात्रै गर्नुपर्छ। तपाईँहरूले भिडियो बनाइराख्नु भएको छ, भिडियो बनाउने क्रममा कुनै पनि कुराहरूलाई राम्रोसँग सोच विचार गरेर बनाउनु होला, यही नै भन्न चाहन्छु। हस् त, धन्यवाद। झन्डै 300-350 जनाले आएर हामीलाई हेरिराख्नु भएको थियो। स्टिल अहिले पनि 110 जनाले मलाई हेरिराख्नु भएको रहेछ। तपाईँहरू सम्पूर्णलाई एकदमै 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 धेरै धेरै धन्यवाद दिँदै, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै, फेरि पनि सम्पूर्ण मेरा एसोसिएसनका टिमहरूलाई, मिडिया टिमहरूलाई, कन्टेन्ट क्रिएटरहरूलाई, जतिले पनि साथ सपोर्ट दिनुभयो सम्पूर्णलाई, र हाम्रो प्रशासनका जति पनि हाम्रा अग्रजहरू हुनुहुन्थ्यो, डिपार्टमेन्टका हाम्रा जति पनि सिनियरहरू हुनुहुन्थ्यो, सरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई काहीँ कतै अरू कसैले बनाउनु भएको भिडियोबाट चित्त दुखाइ छ भने कृपया मन नदुखाइदिनु होला, आफ्नो भाइ, आफ्नो छोराछोरी सम्झेर माफ गरिदिनु होला, यही नै भन्न चाहन्छु। सम्पूर्ण सिक्किमवासीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, गभर्मेन्टलाई पनि धन्यवाद दिन चाहन्छु है। जस्तो तपाईँहरूको म्यानेजमेन्टको नाम रोशन छ, त्यो सधैँ त्यसरी नै बरकरार रहोस् है। आगामी दिनहरूमा सिक्किमले सेफ सन्तोषलाई सम्झियो भने डेफिनेटली आउनेछ।